भमरा भई आउनु तिमी, म फुल बनी फुलिदिन्छु। भमरा भई आउनु तिमी, म फुल भई फुलिदिन्छु। यस्तै माया गर्नु सधैँ, म तिम्रै यादमा भुलिदिन्छु।
मैले सोच्न थालेँ, यो आँसु के का लागि? मात्र म दृष्टिविहीन भएको कारण या मात्र अब यो समाजले गरिरहेको मेरो जिन्दगीको व्याख्याको कारण? मैले सोचेँ, I should make my mother happy of having a blind daughter. I should make my mother feel proud of having a blind daughter.
Life भनेको चाहिँ मेरो लागि how you define, अनि ह्याप्पिनेस चाहिँ मेरो लागि के भन्दा सानो सानो कुरामा पनि खुसी हुन सक्नु नै मेरो लागि ह्याप्पिनेस।
लाइफ खुसी हुनको लागि, तिम्रो लाइफ डिग्निफाइड ह्याप्पी हुनको लागि you have to see भन्ने एब्सोल्युटली रङ मेसेज फ्लो भइरहेको छ। I am blind, so what? I am damn happy.
संसार सुन्दर छ किनकि यहाँ रङ छ, यहाँ चराचुरुङ्गी छन्, आकाश छ, बादल छ, जुन छ र ताराहरू छन्, यहाँ मुस्कान छ र सङ्गीत पनि। Now imagine तपाईँ भोलि उठ्नुहुन्छ र यी सबै कुरा देख्न सक्नुहुँदैन। तपाईँको वरिपरि निष्पट्ट अन्धकार मात्रै छ। How would you feel? Depressed? जीवन सकियो, म सकिएँ जस्तो लाग्छ। स्वाभाविक हो, तर दृष्टि गुमाइसकेपछि जीवन र संसारलाई झन बढी देख्नुभयो सृष्टिले, किनकि सृष्टि दृष्टिले होइन, दृष्टिकोणले संसार हेर्नुहुन्छ। डाक्टरको लापरवाहीका कारण किशोरावस्थामै दृष्टि गुमाउनु भएको सृष्टिका लागि केही वर्ष निकै कष्टकर रह्यो। भविष्यको दृश्य धुमिल बन्दै गयो, तर सूर्यको प्रकाशलाई हत्केलाले छेकेर कसैले छेक्न सक्छ र? सृष्टि त्यही सूर्य हुनुहुन्छ जसको प्रकाश अहिले विभिन्न राष्ट्रको मञ्चमा फैलिएको छ, मोटिभेसनल स्पिकरका रूपमा, सोसियल एक्टिभिस्टका रूपमा।
मैले जिन्दगीको चुनौती आफ्नो हातमा लिएँ र अघि बढेँ। मेरो लागि सबैभन्दा पहिलो चुनौती थियो पढाइ। भर्खर एसएलसी सकेको, कुनै कलेजले मलाई एडमिसन लिन मानेन, आँखा नदेख्नेले कसरी पढ्न सक्छ भनेर। फाइनल्ली दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा मैले एडमिसन पाएँ। र थाहा छ, म आँखा देख्ने भइन्जेलसम्म क्लासमा कहिले फर्स्ट भएको थिइनँ। कलेज लाइफमा मलाई कहिले सेकेन्ड हुन परेन। र इन्टरमिडिएट लेभलमा मैले ट्यु टप गर्न पुगेँ र राष्ट्रपतिबाट अवार्ड पनि पाएँ। र ब्याचलरमा मैले फेरि कलेज टप गरेँ र नेपाली लिटरेचरमा मैले फेरि ट्यु टप गरेर अर्को गोल्ड मेडल पाएँ।
शारीरिक अशक्ततालाई बहाना होइन, केही गरेरै छाड्छु भन्ने चाहना बनाउनुभयो सृष्टिले। त्यसैले अशक्तता नै उहाँको शक्ति बन्यो। त्यो शक्ति जसमार्फत उहाँले ब्लाइन्ड रक्स नामक दृष्टिविहीनहरूको संस्था हाँकिरहनु भएको छ। आफू जस्तै दृष्टिविहीनलाई नाच्न, गाउन, रमाउन, घुम्न र जीवनका ससाना खुसीलाई समेट्न सिकाइरहनु भएको छ। गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, सम्मानको साँघुरो दायरामा खुम्चिएर बसेका शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई जीवनका रमाइला दृश्यहरू देखाइरहनु भएको छ। सम्मान मागेर होइन, कमाएर पाइन्छ भनेर बुझाइरहनु भएको छ सृष्टिले।
तिम्रो लाइफ खुसी हुनको लागि, तिम्रो लाइफ डिग्निफाइड ह्याप्पी हुनको लागि you have to see भन्ने एब्सोल्युटली रङ मेसेज फ्लो भइरहेको छ। I am blind, so what? I am damn happy.
सृष्टिले बोलेका शब्दले साँच्चै धेरैजनाको जीवन परिवर्तन गर्ने सामर्थ्य राख्छन्। उहाँको मुस्कानमा कुनै पश्चाताप वा क्लेश छैन।
जीवनलाई सकिङ होइन रकिङ बनाउनुपर्छ भन्ने सिद्धान्त बोकेर हिँड्नु भएको सृष्टिलाई यति खुसी भएर बाँच्न मन छ कि पछि मृत्यु आउँदा समेत भन्न सकियोस्, स्माइल प्लिज।
जय होस् तिम्रो मङ्गल हो, जय होस् तिम्रो मङ्गल हो, चित्त सधैँभरि कोमल हो, चित्त सधैँभरि कोमल हो, जय होस् तिम्रो मङ्गल हो, चित्त सधैँभरि कोमल हो।
मलाई ठुलै कुरा भइरहेछ कि क्या हो, मेरो लाइफ साँच्चीकै एकदम डेन्जरमा जाँदैछ कि क्या हो, मेरो अब लाइफ सक्यो कि क्या हो, अब होप छैन कि क्या हो, सबैले यस्तै कुरा गर्छन् त भन्ने जस्तो काइन्ड अफ कन्फ्युजन अनि एउटा भित्रभित्र एउटा ब्याटल टाइपको पनि चलिरहेको थियो होइन। यस्तो त नहुनु पर्ने, म त उस्तै छु, मेरो फिलिङ उस्तै छ, मेरो ड्रिम त्यही छ भने अब सडनली किन मलाई ट्रिट गर्ने तरिका, अब मैले हिजो गरिरहेको कुरा मैले गर्न नपाउने, हिजोको अपर्च्युनिटिज अब मैले नपाउने, त्यस्तो के भइरहेछ भन्ने किसिमको एकदम आन्तरिक द्वन्द्वमा म चलिरहेको थिएँ होइन। अनि तर त्यसै बिच चाहिँ बिस्तारै मलाई एउटा पोजिटिभ इगोले पनि काम गरिरहेको थियो, लाइक सबैले यस्तो भनिरहेछ, म एक दिन गरेर देखाउँछु होइन। मसँग दुईवटा चोइस थियो, एउटा समाजले भनेको हो सक्यो नि त जिन्दगी भनेर निराश भएर रोएर ढोका थुनेर बस्ने, या होइन समाजले जे भनिरहेछ त्योभन्दा फरक म आफ्नो लाइफको डेफिनेसन बनाउँछु, म आफ्नो जिन्दगीको बाटो कोर्छु, आफ्नो जिन्दगीलाई सफल बनाएरै छोड्छु, मेरो आँखा मात्र बिग्रेको हो, जिन्दगी बिग्रेको छैन, मसँग अन्य प्रशस्त कुरा छन्, त्यो कुरा सम्झेर होइन, what I lack भन्दा नि what I have सोचेर चाहिँ अघि बढ्नुपर्छ भन्ने सोचेर चाहिँ अघि बढ्नु थियो। त्यही भएर मैले यही सेकेन्ड पाथ चुज गर्ने।
म मम्मी रोएको देख्थेँ होइन, अब जहिले उहाँ पिर गर्ने के गर्ने होला भनेर उहाँलाई चिन्ता हुन्थ्यो होइन। समाजले उहाँलाई पनि सपोर्ट गर्नुको सट्टा क्रिटिसाइज गरिरहेको थियो। अनि त्यतिखेर उहाँ रुँदाखेरि मलाई चाहिँ यस्तो फिल भएको थियो नि होइन, यो आँसु मेरो कारण बगिरहेको छ होइन, यो आँसु ममा अहिले आएको यस्तो सामान्य अवस्थाको कारण बगिरहेको छ, यो आँसु यो समाजले गरिरहेको व्याख्याको कारण बगिरहेको छ भने यो आँसुलाई म हाँसोमा परिवर्तन गर्छु होइन। एक दिन यो जुन समाजले मेरो मम्मीको शिर झुकाएको छ नि मेरो कारण, एक दिन यो समाजको अगाडि मम्मीको शिर उठोस् फेरि मेरै कारण भन्ने मेरो सानो सपना त्यहाँबाट सुरु भएको।
यदि मसँग गोर्खाली हुँदा हुन् त संसारका कुनै सेनाले मलाई जित्न सक्ने थिएनन्। हिटलरले भनेका यी शब्दले गोर्खालीको इतिहास बोल्छ। त्यही इतिहास जसको आडमा अहिले पनि हामी आफ्नो शिर उचाल्छौँ अनि छाती फुलाउँछौँ। खुकुरी नचाएर दुश्मनको मुटु कमाउने सामर्थ्य बोकेका यिनै गोर्खालीका कारण हामीले जुन मान सम्मान कमाएका छौँ, त्यसका लागि धेरै सपुतले आफ्नो ज्यान गुमाएका छन्। धेरै आमाहरूका काख रित्तिएका छन्। धेरैजनाको सिउँदो पखालिएको छ। मर्ने र मार्ने संकल्प लिएर युद्धभूमिमा उत्रिने कतिपय वीर सेनाहरू कहिल्यै फर्किँदैनन् भने केही फर्किनेहरू पनि आधा शरीर बोकेर फर्कन्छन् र जीवनभर युद्धको छाप लिएर बाँच्छन्। त्यस्तै एउटा अमिट छाप लिएर बाँचिरहनु भएको छ हरिबुढा मगर। युद्धले उहाँको दुवै खुट्टा लगिदियो र बाँच्ने आधार पनि। एक सेकेन्डको त्यस घटनाले उहाँका कैयौं घण्टा, महिना र वर्षहरूलाई प्रभाव पार्यो। घटनापछि हरिसँग सास त रह्यो, तर त्यसलाई डोर्याउने खुट्टा रहेनन्। त्यस दिनदेखि उहाँले आफ्नो आत्मबल र इच्छा शक्तिले नै आफूलाई डोर्याइरहनु भएको छ।
संसारका कुना कुनामा र त्यहाँ भेटिने मानिसहरूको मन मनमा। अहिले उहाँ मोटिभेसनल स्पिकरका रूपमा देश विदेशका विश्वविद्यालयहरूको भ्रमण गर्नुहुन्छ। परिवारसँगै बेलायतमा बस्ने उहाँले अबको समय भने आफ्नै देशमा अनुकरणीय कार्यहरू गरेर बिताउने योजना बुन्नुभएको छ। उहाँलाई हिमालसँग विशेष लगाव छ। दुवै खुट्टा नभएको हिमाल चढ्ने पहिलो व्यक्तिका रूपमा उहाँले विश्व कीर्तिमानी समेत राखिसक्नु भएको छ। खुट्टा हुँदा असम्भव जस्तो लाग्ने क्रियाकलाप आजकल उहाँका लागि रमाइला एडभेन्चर भएका छन्। अब हरिलाई नेपाललाई संसारभर चिनाउने सगरमाथाको टुप्पोमा बसेर जोड जोडले गोर्खालीको गौरवगाथा सुनाउन मन छ। आफ्ना शरीरका छापहरू सगरमाथालाई देखाउन मन छ, जो उहाँको बहादुरी र आत्मविश्वासको प्रतीक हो। सगरमाथालाई भन्न मन छ, तिमी जत्तिकै उच्च छ हामी गोर्खालीको कद।
म रोल्पाको मिरुल गाविस थियो त्यतिखेर, अहिले थबाङ गाउँपालिका वडा नम्बर 3 मा पर्छ। म त्यहाँ जन्मेको थिएँ। म बर्खे गोठमा जन्मेँ। त्यसपछि स्कुल गएँ। सुरुको कपल अफ क्लास खाली खुट्टा स्कुल गएको याद आउँछ। त्यसपछि पातीमा खरी ढुङ्गाले लेखेर लेख्न सिकेँ। बाबाको एउटा सपना थियो, उहाँको तिनवटा छोरामा एउटा छोरा एउटा भर्ती लगाउँछु, लाउरे बनाउँछु भन्नुहुन्थ्यो। इआरओ सिलेक्सन पाएपछि एकजना काका हुनुहुन्थ्यो, काकालाई चाहिँ काका 5000 रुपियाँ ऋण निकालिस्, म पोखरा जान्छु भनेर भने। त्यो कुरा पछि बाबालाई गाउँमा खबर पठाएँ, म ऋण निकालेँ। त्यसपछि म पोखरा गएँ सिलेक्सनको लागि। त्यसपछि पोखरामा के गर्छ बाबालाई के पनि थाहा थिएन होला, गाउँमा के थाहा, त्यतिखेर फोन सिस्टम थिएन। भर्ती भइसकेपछि मैले एउटा चिठी लेखेँ र चिठी लेखेपछि बाबाहरू भेट्न आउनु भएको थियो र उहाँको एउटा सपना पुरा भयो होला। म एकदम प्राउड छु what I have done. अनि अब चाहिँ मैले बेलायतको लागि 15 वर्ष मेरो समय दिएँ, दुईवटा मेरो खुट्टा दिएँ। अब चाहिँ मेरो देशमा आउनुपर्छ र मेरो देशको लागि मेरो केही समय केही ज्ञान दिनुपर्छ। म त्यसमा लागि परेको छु। म सगरमाथा चढ्न सक्छु, त्यो एउटा सुरुमा आँट आयो। त्यसपछि मैले धेरै हिमालहरूमा टेस्ट गरेँ। मलाई त्यो घोषणा गर्नुभन्दा पहिले धेरै हिमालहरूमा टेस्ट गरेपछि टेस्ट गर्दा गर्दै मैले वर्ल्ड रेकर्ड राख्न पनि सफल भएँ। म मेरा पिक 6476 मिटरको हिमाल समिट गरेँ 2017मा। त्यसले पनि मलाई धेरै कन्फिडेन्स दियो। मेरो जिन्दगीको घटना परिघटनाहरूले मलाई धेरै जिन्दगी बुझ्ने मौका दियो। अनि जिन्दगी जस्तो भयो भने, जस्तै तपाईँ खुट्टा छैन भन्दैमा अनह्याप्पी भन्ने कुनै कुरा नहुँदो रहेछ। ह्याप्पिनेस भनेको within you, inside you, you have to know who you are and find who you yourself.
हरेक दिन वीर अस्पताल, रत्न पार्कतिरको एरियामा क्षेत्रबहादुर भण्डारी आफ्नै धुनमा गीत गुनगुनाउँदै व्हिलचेयरमा पत्रिका, पानी बेच्दै हिँडिरहेका हुन्छन्। राजधानीका सडक र चोकहरूमा शारीरिक अशक्तताको आडमा माग्न बस्ने व्यक्तिहरूभन्दा अलग क्षेत्रबहादुर कसैको अगाडि हात थापेर माग्दैनन्, किनकि उनी आफ्नो शारीरिक अशक्ततालाई कमाई खाने बाटो बनाउन चाहँदैनन्। बरु आफ्नो क्षमताले भ्याएसम्म इलम गर्छन् अनि आफ्नै मेहनतको कमाई खान्छन्। भन्छन्, कमाएर होइन तर रमाएरै बाँचेको छु। उनको दिन बिहान 4 बजेदेखि सुरु हुन्छ। टेकुबाट पत्रिका बेच्दै उनी वीर अस्पतालको एरियासम्म पुग्छन्। ट्रमा सेन्टरमा पानी राखिदिएर रत्नपार्क हुँदै फेरि शहीद गेट अगाडि रोकिन्छन् अनि दिनभरि त्यहीँ पत्रपत्रिका, पानी, सामान्य खुद्रा सामग्री बेच्दै बस्छन्। सुगर रोगका कारण आफ्नो दुवै खुट्टा गुमाएका क्षेत्रबहादुरसँग बस्नलाई भरपर्दो कोठासम्म छैन। टेकुस्थित अम्बे कम्प्लेक्सको कम्पाउन्डमा उनले आफ्नो ओढ्ने ओछ्याउने राखेका छन्। काम गरेर फर्किएपछि त्यहीँ सुत्छन्। क्षेत्रबहादुर हुने खाने परिवारकै हुन्। अहिले पनि काभ्रेमा उनको बुबा हजुरबुबाको 90 रोपनी भन्दा बढी जग्गा जमिन भएको उनले बताए। उनी आफै पनि प्रहरीका पूर्व हवलदार हुन्। तर भाग्यले उनीबाट यो सबै कुरा खोसिदियो, जसरी उनीबाट सानै उमेरमा श्रीमती खोस्यो। श्रीमतीको मृत्यु पश्चात उनले आफ्ना छोरा बुहारीलाई नै सहारा मानेका थिए। यद्यपि सुगरका कारण दुवै खुट्टा काटेपछि बुहारीले भनिन्, अब तपाईँ आफ्नो लागि आफै व्यवस्था मिलाउनु, हाम्रो घर खाली गरिदिनु। बुहारीको यस्तो कठोर आदेशमा छोराले पनि मौन स्वीकृति जनाए। त्यस दिनदेखि क्षेत्रबहादुर छुट्टै बस्छन्। उनले यस्ता धेरै आरोह अवरोहहरू देखिसके अनि भोगिसके। त्यसैले भन्छन्, जति दुःख पाउनु थियो पाएँ, न खानाको टुङ्गो छ न त बस्नको, तर म खुसी छु, कसैको सहारामा बाँच्नु परेको छैन।
मेरो चाहिँ शैली, पत्रिकाको शैली भने आयो अचम्मको समाचार, उल्काइको खबर, 14 अञ्चल 75 जिल्लाभरि कुना कप्चा पहाड पर्वत तराई मधेस सारा संसारको समाचार छाता बढ्दै डुङ्गा तर्दै झोलङ्गे पुल तर्दै पहाड चढ्दै हिमाल चढ्दै हिमालबाट चिप्लेर खोलामा आइपुग्दैको हिजो दिनभरिको सङ्कलन, रातभरिको छपाई, बिहानको वितरण, समाचार बासी भए पनि पत्रिका तातै छ, भित्र छामेर लाग्दो पैसा तिरेर सर्लक्क पाना पल्टाएर पढ्नु हो भने देश र अन्तर्राष्ट्रिय समाचारले मनै दङ्ग पर्नेछ। दुई चारवटा ठेलामा होइन, एउटै ठेलामा देश र अन्तर्राष्ट्रिय समाचार उपलब्धि छ। मेरो देखाउने काम, किन्ने हजुरको काम होइन। नेटमा आउँछ, युट्युबमा आउँछ, विभिन्न कुरामा हरेक कुरामा आउँछ। पहिला त मैले यसले भात खाएको थिएँ, अहिले खान्न, ऊ पानी ल्याउँछु, के के गरेर चाहिँ ऊ त्यो जोख्नी राख्छु, अनेक किसिमबाट चाहिँ मैले। र पनि अझ अहिले त यो जाडो मौसम छ, त्यति चल व्यापार हुँदैन, खानालाई मुस्किल मुस्किल धौ धौ नै छ हजुर। तर पनि म नखाए नि अगाए जस्तो, खाए नि खाए जस्तो, नखाए नि खाए जस्तो, त्यस्तो हिसाबले चाहिँ म जो जता जति पिड परेको भए पनि म मुसुक्क हाँसेरै बोल्छु, हाँसेरै हिँड्छु। म किनभने धरापको मान्छे हो, म कमाएर होइन रमाएको छैन, म त्यत्तिकै रमाएर हिँडेको छु, त्यत्तिकै भगवान्ले पुर्याइरहेको छ कसो कसो गरेर। र अब सरकारले त्यो अम्बे कम्प्लेक्समा म सुत्छु, दिनभरि डुल्छु, त्यहाँ गएर सुत्छु।
बाहिर मतलब एउटा कोठा छैन तपाईँ सुत्नु?
कोठा छैन हजुर, त्यो वालको मुनि पहिला त्यो पहिला भित्र थियो, भित्र यसो खोपिल्टो जस्तो थियो, भर्याङको मुनि खोपिल्टो हुन्थ्यो नि, त्यो खोपिल्टोभित्र सुत्थेँ।
अनि जाडोमा कसरी सुत्नुहुन्छ?
अहिले त्यो बाटोमा पऱ्यो, बाटोमा पऱ्यो, यो सम्म वाल बनाइदियो, वाल बनाएपछि माथि चाहिँ त्यो चाहिँ भर्याङको माथिको चाहिँ छ, अनि त्यसको मुनि ज्येष्ठ मुनि अनि त्यो छ, त्यहाँ ठड्याएर राख्छु, मिलाएर राख्छु, पट्याएर राख्छु।
अनि यस्तो लुगा डस्नाहरू छ पुग्ने?
त्यहाँ अपाङ्ग सुत्छ भनेर कसैले भन्न सक्दैन। म यहाँ छु, तपाईँ गयो भने यो अपाङ्ग सुत्ने ठाउँ भनेर भन्नु सक्नु। 12 छोरा 13 नाति, बुढा धौरो काँधैमाथि भयो। अब के गर्ने त, अलपत्रमा परिसके अब आफ्नो जिउलाई आफै सँगेर्छु। अब यो पीडाहरू कुनै पनि लिन्न, चिन्ता कुनै लिन्न भन्छु। म बेलुका पनि गएर खानासाना खाइसकेपछि फेरि लगाएपछि बिहान बिहान एकैचोटि 4 बजे मात्रै बिउजिन्छु।
जे होस् आनन्द हुनुहुन्छ, खुसी सन्तुष्ट नै हुनुहुन्छ।
त्यो त ठिकै।
कुनै बेला पर्यटकलाई नेपालको पाखा पखेरा पहाड पर्वतमा डोर्याउने ngवाङलाई अहिले व्हिलचेयरले डोर्याइरहेको छ। कसले सोचेको थियो होला ट्रेकिङ गाइड बनेर देश विदेश घुम्ने सपना सजाएका व्यक्ति अचानक व्हीलचेयरमा थलिन्छन् भनेर कम्तीमा ङवाङले चाहिँ सोच्नु भएको थिएन। तर सेउला झार्न रुख चढ्नुभएको ङवाङ आफै भुइँमा बजारिएपछि उहाँको खुट्टा सँगसँगै पुरै जीवन नै ठप्प भइदियो। मेरुदण्डमा समस्या आएर हिँड्न नसक्ने भएपछि केही समय निकै गाह्रो भयो ङवाङका लागि। सबै कुरा शून्यबाट सुरु गर्नुपर्ने भयो। आफू अरू जस्तो नभएको, जीवन नै सकिएको जस्तो भावले छोप्दै गयो। तर केही समय पुनर्स्थापना केन्द्रमा पनि बिताउनु भएको उहाँले जब आफू जस्तै व्यक्तिहरूसँग सङ्गत गर्नुभयो तब लाग्यो आफू पनि यही संसारको एउटा हिस्सा रहेछु। आफू जस्तै मान्छे पनि टन्नै रहेछन् जो नियतिको अगाडि घुँडा टेकेर होइन छाती फुलाएर उभिरहेका छन्। ठिक त्यही समयदेखि उहाँले जीवनको सकारात्मक पक्ष केलाउन थाल्नुभयो। व्हीलचेयरबाटै गर्न सकिने कामको बारेमा अध्ययन गर्दा ङवाङको जीवनसँग थाङ्का चित्रकला जोडिन पुग्यो। थाङ्कालाई पेशा मात्र होइन प्यासनको रूपमा लिने ङवाङले आफ्नो कला आफूसँग सीमित राख्नु भएन। थाङ्काले आफूलाई जसरी जीवनलाई हेर्ने नयाँ दृष्टिकोण दियो, आफू जस्तै अवस्थामा भएकाहरूलाई पनि जीवनलाई सुन्दर नजरियाले हेर्न प्रेरित गरोस् भन्ने अभिप्रायले थाङ्का चित्र बनाउने प्रशिक्षण दिन सुरु गर्नुभयो उहाँले। अहिले 36 जना विद्यार्थीहरू उहाँकै प्रशिक्षणमा थाङ्का चित्र कोर्न सिकिरहेका छन्। उनीहरू अन्जान छन् कि जसरी उनीहरू क्यानभासमा रङ भरिरहेका छन्, त्यसै गरी कलाले उनीहरूको जीवनमा पनि रङ भरिरहेको छ। समयमा उपचार पाएको भए खुट्टालाई केही नहुने थियो कि? कहिलेकाहीँ यही प्रश्नले ङवाङलाई सोचमग्न बनाउँछ। तर आज आफू जे जस्तो हो त्यो सबै त्यही घटनाको परिणाम भएको बताउनुहुन्छ उहाँ। दुर्घटना नभइदिएको भए आफ्नै बारेमा मात्र सोच्थे होला, तर अहिले अरूका बारेमा पनि सोच्ने भएको छु। ङवाङ यही भन्दै आफ्नो चित्त बुझाउनुहुन्छ।
बाट लडेर अनि म चाहिँ स्पाइनल इन्जुरी भएको। त्यसपछि चाहिँ म व्हिलचेयरमा बस्न थालेँ हैन। व्हिलचेयरमा बस्न थालेपछि चाहिँ अब अलिकति पहिला चाहिँ अब अलिकति हिँड्न सक्दाखेरि चाहिँ अरू अरू कामतिर ध्यान हुन्थ्यो हैन। अलिकति अब घुम्ने, अब त्यति बेला चाहिँ ट्रेकिङतिर कामहरू गर्ने अथवा विदेशतिर जाने अथवा के गर्ने, अरू नै केही काम गर्ने त्यस्तो सोचहरू थियो भने अब जब व्हिलचेयरमा बस्न थालेपछि चाहिँ अब फेरि मेरो सोचहरू चाहिँ परिवर्तन भयो हैन। जस्तो कि अब एक्सिडेन्ट भएपछि व्हिलचेयरमा बस्दाखेरि अब एउटा मान्छेको लाइफ चाहिँ फेरि सुरुबाट स्टार्ट भयो मेरो चाहिँ लाइफ चाहिँ हैन, जिरोबाटै सुरु भयो भनौँ न। त्योभन्दा अगाडिको सबै कुराहरू बिर्सेर त्यागेर हैन फेरि मेरो अर्को लाइफ चाहिँ सुरु गरेँ। व्हिलचेयरमै बसेर अब गर्नुपर्ने कामहरू चाहिँ सोचेँ हैन, के के गर्न सकिन्छ त भन्दाखेरि अब थाङ्का पेन्टिङलाई चाहिँ मैले अलिकति बेस्ट ठानेँ। त्यसपछि चाहिँ यो थाङ्का पेन्टिङ आफैले सुरुमा सिकेर अनि त्यसपछि आफूले जानेको कुराहरू चाहिँ अब साँच्चीकै आफूमै सीमित नराखौँ हैन। आफू जस्तै धेरै साथीहरू यतिकै बसिरहेको हुन्छ, डिप्रेसनमा गएर बसिरहेको हुन्छ, अथवा मेरो काम छैन भनेर बसिरहेको हुन्छ, अथवा मैले केही गर्न सकिनँ भनेर बसिरहेको छ भने उहाँहरूलाई एक ग्रुप बनाएर मैले चाहिँ हामी पनि के गर्न सक्छौँ, हामीले आफ्नो सिप, आफ्नो कला, आफ्नो क्षमताहरू समाजमा अथवा आफ्नो आफ्नो फ्यामिलीमा देखाउनुपर्छ भन्ने त्यस्तो खालको कुराहरू गरेर उहाँहरूलाई सँगै राखेर हैन, त्यसपछि चाहिँ म आफैले सिकेर अनि फेरि म अरूलाई सिकाउन थालेको हो। कामले चाहिँ मान्छेले खुसी बनाउँछ जस्तो लाग्छ। अनि मलाई त जब मैले गर्दै गरेको यो आफ्नै काम चाहिँ जति राम्रो हुँदै जान्छ हैन, जस्तो कि मेरो स्टुडेन्टहरू छ उहाँहरू सिकिरहेछ हैन, उहाँहरूले पनि अझै म जस्तै गरेर धेरैभन्दा धेरै सिकेर उहाँहरू खुसी भएर बाहिर हिँड्नु पायो भने त्यो चाहिँ अझै मलाई अझ बढी खुसी हुन्छ जस्तो लाग्छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।